नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामीले स्थानीय र प्रदेश सरकारले संविधानमा दिएको शक्ति र अधिकार प्रयोग गर्न नपाएको र केन्द्र सरकारले हस्तक्षेप गरेको भनेर गरिरहेको गुनासो, प्रदेश तहले आफ्नो अधिकार क्षेत्र मिचेको भनेर स्थानीय तहले जनाइरहेका असन्तुष्टिका विषयमा त्रिभुवन विश्वविद्यालय ग्रामीण विकास विषयका उपप्राध्यापक लीला चेम्जोङसँग कुरा गर्न गइरहेका छौँ। मधेस जनजाति आन्दोलन, माओवादीले गरेको जनयुद्ध र 62-63को जनआन्दोलनको बलमा बनेको जननिर्वाचित सरकारले 2065 साल जेठ 15 गते लामो समयदेखि शासन गर्दै आएको राज संस्थाको अन्त्य गर्दै 2/3 भन्दा बढी समर्थनमा नेपाल सङ्घीय गणतन्त्रात्मक मुलुक भएको घोषणा गर्यो। त्यसपछि यसको कार्यान्वयनले नयाँ संविधान 2072 लागू भएसँगै भए पनि एक वर्ष अघि भएको स्थानीय र गएको मङ्सिर महिनामा भएको प्रदेश र केन्द्र चुनावपछि विधिवत रूपमा सङ्घीयता कार्यान्वयनमा आएको छ। अधिकारहरू सरकार पछि तय गरिएका छन्, तर ती अधिकारको कार्यान्वयन गर्ने विषयलाई लिएर पछिल्लो चरण स्थानीय, प्रदेश र केन्द्र सरकारबीच अघोषित रूपमा द्वन्द्व हुन थालेको छ। प्रदेश सरकार आफ्ना अधिकार नपाएको भन्दै केन्द्रसँग रुष्ट छ भने संविधानमा लेखिएका आफ्ना अधिकारलाई प्रदेश सरकारले हस्तक्षेप गरेको भनेर स्थानीय सरकार प्रदेशका कतिपय नियम कानुन नमान्ने चेतावनी दिन थालेका छन्। संविधानमा प्रदेश र स्थानीय तहहरू स्वायत्त हुनेछन् भनेर लेखियो, तर कार्यान्वयन गर्ने बेलामा त्यो अधिकारको प्रयोग गर्न नपाएको उनीहरूले बताइरहेका छन्। आखिर संविधानमा लेखिएको विषय कार्यान्वयनमा के समस्या परेको छ? सङ्घीय र एकाइहरू शक्ति र अधिकार दिनु सङ्घीयताको मूल मर्म हो भनिन्छ, तर हाम्रोमा अधिकार भनेर लेखियो, अभ्यास गर्ने सवालमा केन्द्रबाट त्यसको प्रयोग गर्ने कोसिस हुँदा सङ्घीयताले आफ्नो लक्ष्य उद्देश्य अनुसार काम गर्न सकेको छैन। सोही कारण पछिल्लो दिन यसबारेमा सकारात्मक भन्दा नकारात्मक टिप्पणी बढी हुन थालेको छ। केही दिन अघि प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले स्थानीय तहले प्रदेश सरकारले भनेको कानुन नमान्ने हो भने अनुदान रोक्का गर्ने चेतावनी दिए। त्यसको केही स्थानीय तहले विरोध गरेर आफ्नो क्षेत्राधिकारमा प्रदेशले हस्तक्षेप गर्न खोजेको आरोप लगाए। यो अधिकार क्षेत्र मिचेको विषयले पछिल्ला दिन एउटा बहस सुरु हुन थालेको छ। त्यो हो सङ्घीयतामा सरकार पछि भएका अधिकार र तिनको प्रयोग कसले गर्ने, कसरी गर्ने, त्यसको समन्वय गराउन कसको भूमिका कति हुने। आजको कार्यक्रममा हामी सङ्घीयता कार्यान्वयनपछि अधिकार क्षेत्रलाई लिएर हुन थालेका बहस, सरकारले स्वायत्त हुन खोजिरहेको विषयले सङ्घीयताप्रति जनमानसमा विश्वास टुट्ने अवस्था छ कि छैन भन्ने बारेमा त्रिभुवन विश्वविद्यालय ग्रामीण विकास विषयको उपप्राध्यापक लीला चेम्जोङसँग कुरा गर्न गइरहेका छौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लीलाज्यू नमस्कार र स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सङ्घीयता अभ्यासमा आएको एक वर्ष भयो, तर अधिकार क्षेत्र मिचिएको भनेर सरकारहरू छटपटिन थाले। खासमा यति हतार गर्नुपर्ने कारण के छ?
यो चाहिँ के हो भने सर, यो नेपालको संविधानले संविधानको अध्ययन गर्ने हो भने नेपालको संविधानको भाग 5 को धारा 57, 59 र भाग 14 को 187 लाई हेर्ने हो भने नेपालको संविधानले चाहिँ स्थानीय तहहरूलाई चाहिँ स्वायत्त अधिकारयुक्त इकाइको रूपमा चाहिँ।
हजुर, तपाईँको आवाज अलिकति सानो सुनिरहेको छ, हामीले अलिकति ठुलो जोडले बोलिदिनु पर्ने भयो।
हजुर सर।
हजुर, अझै ठुलो बोल्नुभयो हुन्छ।
फोन त्यही उसमै गरौँ कि क्या सर?
सुनिरहेको छ, तपाईँले यसमै तपाईँलाई कम्फर्ट हुन्छ भने त हुन्छ, तर अलिकति जोडले चाहिँ बोल्न पर्ने भयो।
ए, सुरु गरौँ फेरि अघिबाट?
हजुर हजुर।
ए ल सर ल।
हजुर।
होइन त
संविधानको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले।
ए, नेपालको संविधानको चाहिँ अध्ययन गर्ने हो भने भाग 5 को धारा 57, 59 र संविधानको भाग 14 को 187 धाराले चाहिँ प्रदेश र स्थानीय एकाइहरूलाई चाहिँ स्वायत्त भएको चाहिँ नि घोषणा गरेका छ। त्यो घोषणा गरे पछाडि इम्प्लिमेन्टेसन गर्ने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि विश्वको इतिहासलाई हेर्दा पनि तपाईँको पहिले चाहिँ एकात्मक राज्य व्यवस्था भएको देशहरू चाहिँ सङ्घात्मकमा जाँदाखेरि सबै त्यहाँको चाहिँ कर्मचारीदेखि लिएर तपाईँको नेताहरूमा चाहिँ एक किसिमको चाहिँ केन्द्रीकृत सोच रहेको हुन्छ। त्यो सोचाइ चाहिँ स्पष्ट रूपमा गइसकेको हुँदैन।
र तल्लो निकायहरूलाई चाहिँ आफ्नो अधीनमा चाहिँ राख्ने चाहिँ उनीहरूको चाहना रहिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ संविधान इम्प्लिमेन्टेसन गर्ने क्रममा स्वायत्त इकाइहरूले अभ्यास गर्दाखेरि चाहिँ त्यस्तो किसिमको अलिकति चाहिँ अधिकार युज गर्ने क्रममा चाहिँ विवादहरू आउँछन् सर।
तपाईँले भन्न खोजेको कुरा आर्थिक अधिकारको प्रयोगसँग पनि जोडियो होइन? राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको सवालमा कुराकानी गर्दाखेरि संविधानको धाराले उल्लेख गरेको विषय तपाईँले भन्नुभयो। तर मैले तपाईँलाई सोध्न खोजेको कहाँनिर हो भने स्थानीय प्रदेशको स्वायत्ततालाई लिएर यति चाँडै हतारिनु पर्ने कारण के छ, जबकि हामीले अभ्यास गरेको जम्मा जम्मी एक वर्ष हुँदैछ, प्रदेश सरकार बनेको त अझ एक वर्ष नै हुन बाँकी नै छ।
त्यसमा के हतारिनु भन्ने कुरा त अब त्यस्तो के हुँदैन, तर अधिकार पाइसकेपछि अब त्यत्तिकै शून्य अवस्थामा त रहनु भएन सर। त्यसले गर्दाखेरि पाएको अधिकार जति अहिले सम्भव हुन्छ त्यो चाहिँ प्र्याक्टिसमा लाँदै गर्नुपर्छ। त्यो प्र्याक्टिसमा लाने क्रममा चाहिँ सुरुमा चाहिँ आर्थिक अधिकारलाई चाहिँ त्यहाँ चाहिँ प्रत्यायोजन गर्ने काम भयो। त्यो प्रत्यायोजन गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अलिकति चाहिँ संविधानमै स्पष्ट नभएको कारणले गर्दा चाहिँ विवादमा आएको छ सर। जस्तै तपाईँको चाहिँ नि त्यो संविधानको भाग 5 मा हेर्ने हो भने त्यस राज्यको शक्तिको बाँडफाँड मा चाहिँ के गरिएको छ त भन्दा अनुसूची 6 र तपाईँको 8 चाहिँ उल्लेख गरेर चाहिँ 5मा चाहिँ सङ्घको चाहिँ अधिकार, अनि त्यस पछाडि चाहिँ 8मा चाहिँ स्थानीय तहको अधिकार दिएको छ। त्यो अधिकारलाई तपाईँले स्टडी गर्नुभयो भने करको जुन कर उल्लेख गरिएको छ त्यो दुइटै ओभरल्यापिङ छ सर। त्यसले गर्दाखेरि स्पष्ट नभएको कारणले गर्दा चाहिँ अहिले दुईटाको बिचमा चाहिँ विवाद भएको जस्तो लाग्छ सर मलाई।
ओभरल्यापिङ भन्नाले दुवै हजुर, त्यो भनेको केन्द्र सरकारले गर्ने पनि अनि प्रदेश र स्थानीय तहले गर्ने पनि?
जस्ताको तस्तै छ। होइन, प्रदेश र तपाईँको चाहिँ नि स्थानीय तहले गर्ने चाहिँ ओभरल्यापिङ एकदम ठ्याक्कै छ, त्यो सारिएको मात्रै छ। र त्यो के छ त भन्दाखेरि जुन प्र्याक्टिस गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि त्यो ओभरल्यापिङ भएको कारणले गर्दा त्यसमा विवाद आउनु स्वाभाविकै हो। अर्को कुरा चाहिँ केन्द्रले चाहिँ के केन्द्रमा चाहिँ के हुन्छ त भन्दाखेरि तत्कालीन तपाईँको सङ्घीयतातिर जाँदाखेरि केन्द्रको नेताहरूको चाहिँ केन्द्रीकृत मानसिकता गइसकेको हुँदैन। त्यसले गर्दा उनीहरूले के गर्न चाहन्छन् त भन्दाखेरि आफ्नो प्रदेशहरूलाई पनि आफ्नो मातहतमा राख्नको लागि केही प्रयास गर्छन्। यो चाहिँ नेपालमा मात्र नभएर इन्डियामा पनि भएको छ। जस्तै इन्डियामा चाहिँ तपाईँको त्यहाँ संविधान बनेर चाहिँ इम्प्लिमेन्टेसन जुन 1949मा भएको थियो त्यति बेला चाहिँ स्थानीय इकाइलाई चाहिँ स्वायत्त भनेर चाहिँ त्यहाँ पनि लेखियो। तर तपाईँको त्यहाँनिर चाहिँ के भयो त भन्दाखेरि 1949मा जे लेखिए तापनि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने क्रममा चाहिँ केन्द्रीय सरकारले चाहिँ आफ्नो अधिकारहरू चाहिँ आफूसँगै राखेर चाहिँ तल्लो निकायलाई चाहिँ अलिक सङ्कुचित भावनाले चाहिँ अधिकारहरू प्रत्यायोजन गर्न लगायो, जसको कारणले गर्दा के भयो त भन्दाखेरि त्यहाँ चाहिँ स्थानीय तहहरूमा चाहिँ स्थानीय तहहरूले चाहिँ आफ्नो अधिकार प्रयोग गर्न खोजे। त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ इन्डियाको संविधान को धारा 243लाई चाहिँ के गरियो त भन्दाखेरि फेरि व्यापक रूपमा चाहिँ 73औँ र 74औँ चोटि चाहिँ संशोधन गरेर 73 चोटिमा चाहिँ के गरियो त भन्दाखेरि त्यहाँको गाउँ पञ्चायती राजलाई चाहिँ पूर्ण अधिकार, स्वायत्तता सहितको अधिकार र पहिचान सहितको अधिकार त्यहाँ उपलब्ध गराइयो भने तपाईँको 243को चाहिँ फेरि 74औँ चोटि फेरि त्यसमा चाहिँ फेरि अर्को प्रावधान थपेर त्यसमा क थपेर के गरियो त भन्दाखेरि नगरपालिकालाई चाहिँ पूर्ण पहिचान सहितको स्वतन्त्रता दिइएको छ।
तर यहाँनिर त यस्तो छ नि फेरि, अब त्यो त एउटा कुरा भयो होइन, अब हाम्रोमा आत्मनिर्णयको अधिकार, पहिचान सहितको सङ्घीयताको कुरा पनि उठेकै हो, तर कम्प्रोमाइजमा गएर र अहिले हामीले जुन संविधान र सङ्घीयताको अभ्यास गरिरहेका छौँ, जुन संविधानले व्यवस्था गरे अनुसारको, त्यो त तपाईँले भने जस्तो कुरासँग जोडिँदैन नि त्यहाँनिर। अनि स्वायत्तता मात्रै भनेर संविधानमा लेखिएका कुराहरूलाई भनेर अक्षरशः यही हुनुपर्छ भनेर भन्न त नमिल्ला नि, अलिकति 12 गोरुको मेरो गोरुको 12 टक्का गर्दाखेरि पनि त समस्या होला नि फेरि।
होइन, स्वायत्तता भनेको चाहिँ के हो भन्दाखेरि जस्तै संविधानमा उल्लेखित अधिकारहरूलाई चाहिँ सबै तहहरूले अथवा सबै गभर्मेन्टको तहहरूले चाहिँ स्वतन्त्रपूर्वक युज गर्न पाउनु अथवा इम्प्लिमेन्टेसन गर्न पाउनु नै के हो त भन्दाखेरि स्वायत्तता हो। त्यसले गर्दा संविधानमा दिएको अधिकार त सबै सरकारको तहहरूले चाहिँ स्वतन्त्रपूर्वक चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न पाउनुपर्छ। त्यसले गर्दाखेरि तल्लो निकायहरूले पनि प्र्याक्टिसमा ल्याएको हो नेपालमा पनि। त्यसमा चाहिँ केन्द्रले कुनै चाहिँ नि हस्तक्षेप गर्नु हुँदैन। तर के चाहिँ हो भन्दाखेरि तपाईँको स्वायत्तताको नाममा तल्लो निकायहरूले चाहिँ तपाईँको कर लगाउने क्रममा चाहिँ अलिकति आफ्नो क्षमताको कमीको कारणले गर्दा त्यहाँ कर लाउने कुरामा चाहिँ अलिकति बढी लाइयो। तपाईँको जुन जनताहरूले चाहिँ लिनै पर्ने सेवा सुविधा, अनिवार्य लिनुपर्ने सेवा सुविधाहरूमा पनि कर अलिकति बढी लाइयो। त्यसले गर्दा चाहिँ के भयो त भन्दाखेरि केन्द्रीय सरकारले चाहिँ तल्लो निकायहरूलाई चाहिँ हस्तक्षेप गर्नको लागि कुराहरू उठाए। तर कुरो के हो त भन्दाखेरि उसलाई स्पष्ट अधिकार दिइएको छ। त्यो स्पष्ट अधिकार चाहिँ दिइसकेपछि त्यसलाई चाहिँ फेसिलेसन गर्ने काम चाहिँ फेसिलेसन गर्ने काम चाहिँ केन्द्रले गर्नुपर्छ। किनभने सङ्घीयता भनेको चाहिँ अधिकार प्रत्यायोजन मात्र होइन कि सह अस्तित्वलाई पनि के गर्ने हो त भन्दाखेरि स्वीकार्दै सहसम्बन्धलाई चाहिँ मजबुत बनाउँदै अगाडि लाने हो। त्यसले गर्दाखेरि चाहिँ केन्द्रीय सरकारले चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ के गर्नुपर्ने हो त भन्दाखेरि फेसिलेसन गर्दै उहाँहरूलाई चाहिँ सामाजिक आर्थिक कार्यहरूमा चाहिँ सहभागिता गराउँदै उनीहरूको क्षमताको अभिवृद्धि चाहिँ बढाउँदै लानुपर्नेमा चाहिँ नेपालको चाहिँ केन्द्रीय सरकारको चाहिँ के छ त भन्दाखेरि भूमिका न्यून रहेको अवस्था छ सर।
तपाईँले यसरी भन्नुभयो, तर यो संविधानले भन्न खोजेको स्वायत्तता र अहिले स्थानीय तहले खोजेको स्वायत्ततामा तालमेल छ कि कहीँ अन्यलता देखिन्छ?
अब त्यो केही हदसम्म चाहिँ अब केही बुँदाहरूमा चाहिँ अब स्पष्ट छ, तर केही कुराहरूमा चाहिँ अन्यलता छ सर। जस्तै अब त्यहाँ त्यो कर प्रणालीलाई हेर्ने हो भने तपाईँको स्पष्ट अघि नै छैन भनेर भनिसकेँ मैले, ओभरल्यापिङ छ भने। अब जुन जुन कन्ट्रीहरूमा चाहिँ स्पष्टसँग चाहिँ कर नीतिदेखि लिएर तपाईँको चाहिँ नि खर्चका कुराहरूलाई लिएर चाहिँ स्पष्ट उल्लेख गरिएको हुन्छ, त्यस्ता देशहरूमा चाहिँ बढीभन्दा बढी सङ्घीयता चाहिँ सफल भएको देखिन्छ। जस्तै जर्मनको संविधानलाई तपाईँ स्टडी गर्नु हो भने त्यहाँको 106मा चाहिँ धारा 106मा कर सम्बन्धी व्यवस्था गरिएको छ। त्यहाँ चाहिँ सबै तहको चाहिँ स्पष्टका साथ कुन कुन शीर्षकमा लिन पाउने भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। त्यस्तै इन्डियाको संविधानलाई तपाईँको स्टडी गर्नु हो भने इन्डियाको संविधान को पनि 243को ज र हलाई हेर्नु हो भने तपाईँको त्यहाँ पनि स्पष्टसँग चाहिँ केन्द्रले यो यो शीर्षकमा चाहिँ उठाउन पाउने र प्रदेशले यो यो शीर्षकमा गर्न उठाउन पाउने र स्थानीय तहले यो यो शीर्षकमा चाहिँ उठाउन पाउने भनेर चाहिँ किटानीका साथ लेखिएको छ। त्यसले गर्दा त्यस्ता देशहरूमा चाहिँ त्यति विवाद हुँदैन। र अझ स्विजरल्यान्डको तपाईँको संविधानलाई चाहिँ तपाईँले स्टडी गर्नुभयो भने स्विजरल्यान्डले त कुन कुन शीर्षकमा कति कति खर्च गर्ने भन्ने पर्सेन्टेज पनि संविधानमै उल्लेख गरेको छ। त्यसले गर्दा उहाँहरूको बिच ती देशहरूमा चाहिँ स्थानीय तह, प्रदेश र केन्द्र बिचमा त्यति विवाद छैन। तर नेपालमा चाहिँ के भएको छ त भन्दा त्यो स्पष्टता छैन। त्यही स्पष्टता नभएकै कारणले गर्दा के छ भन्दाखेरि केन्द्रलाई पनि हस्तक्षेप गर्न अलिक सहज हुने र तल्लो निकायले पनि के कति अधिकार हो भन्ने कुरा नै छुटाउन चाहिँ गाह्रो भएको अवस्थामा चाहिँ यो स्थिति चाहिँ सिर्जना भएको छ।
तर संविधानले त स्पष्ट रूपमा भनेको छ नि, कानुन बनाउँदाखेरि पनि प्रदेश र केन्द्रसँग नबाजिने गरी कानुन बनाऊ, अनि जुन स्रोत र साधनहरूको प्रयोग गर्न पर्नेछ त्यसमा पनि केन्द्र र प्रदेशको सँग नबाजिने गरी त्यसको चाहिँ प्रयोग गर भनेर त स्पष्ट मजाले भनेकै छ नि। तपाईँको राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने जुन धारा 5 मा मजाले उल्लेख गरेको छ। यहाँनिर बखेडा झिक्न पर्ने, कन्फ्युजन हुनुपर्ने कुनै छ र अलिक बढी महत्त्वाकांक्षी भाष लाग्दैन तपाईँलाई?
अनि यो स्पष्ट त लेखिएको छ होइन। अहिलेको विवाद चाहिँ केमा आएको छ त भन्दाखेरि स्पष्ट ढङ्गले बुझ्ने हो भने करमै आएको हो। र त्योभन्दा अरू चाहिँ हेर्ने हो भने तपाईँले भर्खरै भने जस्तै त्यो संविधानको धारा 5मा स्टडी गर्ने हो भने स्पष्टसँग लेखिएको छ। त्यो स्पष्टसँग लेखिएको अवस्थामा चाहिँ उसले बनाएर इम्प्लिमेन्टेसन गर्यो भने चाहिँ केन्द्रले चाहिँ के मात्र गर्न सक्नुपर्छ त भन्दाखेरि सहजीकरण गरेर उसलाई चाहिँ एकदम नीतिगत ढङ्गले अथवा त्यहाँ चाहिँ जनताहरूलाई चाहिँ सेवा सुविधा चाहिँ दिने ढङ्गले चाहिँ फेसिलिटेसन गरेर लानुपर्ने हुन्छ। र केन्द्रले चाहिँ के गर्नु भएन त भन्दाखेरि हस्तक्षेप गर्नु भएन। केन्द्रले त्यो हस्तक्षेप गर्नु भनेको चाहिँ स्वायत्तता त्यसले चाहिँ सङ्कुचित बनाएको भन्ने कुरा चाहिँ बुझिन्छ सर।
अहिले त्यस भएदेखि हेर्दाखेरि केन्द्रले भन्न चाहिँ सङ्घीयताको अभ्यास भनेर भन्यौँ, तर सङ्घीयताको अभ्यास भएको देखिएन भन्ने तपाईँको विश्लेषण?
होइन, यो केन्द्रले चाहिँ के भन्यो त भन्दाखेरि केही अधिकार चाहिँ दियो अथवा स्पष्टसँगले लेखेर दिएको छ, त्यो त तल्लो निकायहरूले चाहिँ स्पष्ट ढङ्गले आफ्नो चाहिँ नि नीति बनाएर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गरेर चाहिँ काम गर्न पाउनुपर्छ। केन्द्रले त्यो हस्तक्षेप गर्नु हुँदैन। तर यस्ता कुराहरू चाहिँ नेपालमा मात्र होइन, भर्खरै भर्खरै सङ्घीयतामा गएका देशहरूमा, मैले अघि पनि इन्डियाको कुरा गरेँ, तपाईँ क्यानाडालाई हेर्नुभयो भने पनि तपाईँको त्यहाँ चाहिँ दुईवटा संविधान छ। 1867मा एउटा संविधान बन्यो, त्यसले चाहिँ सङ्घीयतातिर देशलाई लग्यो। तर के भयो त भन्दाखेरि केन्द्रले चाहिँ प्रोभिन्सलाई चाहिँ एकदम सङ्कुचित तरिकाले अथवा अधिकार कम दिएर कमजोर बनाउन खोज्यो। त्यसले गर्दा क्युबेक प्रोभिन्सले चाहिँ 1960मा गएर चाहिँ छुटिने अथवा स्वतन्त्र हुने चाहिँ घोषणा गर्यो। त्यसले गर्दा फेरि क्यानाडामा चाहिँ के गरियो त भन्दाखेरि 1982मा गएर चाहिँ नयाँ संविधान बनाइयो र स्थानीय तह प्रोभिन्सलाई चाहिँ के गरियो त भन्दाखेरि एकदम पूर्ण अधिकार दिएर अहिले स्वतन्त्र रूपमा काम गर्न दिइयो। त्यसले गर्दा चाहिँ क्यानाडामा अहिले के भएको छ त भन्दाखेरि सङ्घीयता एकदम राम्रो ढङ्गले चाहिँ इम्प्लिमेन्टेसन भएर त्यहाँका जनताहरूको चाहिँ सेवा सुविधा प्रदान गर्नको लागि चाहिँ सफल भएको छ। र एउटा विश्वकै इतिहासमा हेर्ने हो भने पनि क्यानाडाको सङ्घीयतालाई चाहिँ सफल सङ्घीयताको रूपमा लिइएको छ।
अनि हामी पनि त सङ्घीयताको अभ्यास गर्दैछौँ, एक वर्ष भएको छ, सिंहदरबार गाउँ गाउँ पुगेको छ, अनि यसलाई त सफल बनाउने काम त स्थानीय तहको पनि होला, प्रदेश तहको पनि होला, केन्द्र तहको पनि होला, त्यतातिर सफल हुने दिशातिर गएको छैन उसो भए?
होइन, सफल हुने दिशातिरमा चाहिँ अहिले लाग्न चाहिँ खोज्या हो, तर चाहिँ के भयो त भन्दाखेरि यो अहिले इम्प्लिमेन्टेसनको फेजमै छ नि त। इम्प्लिमेन्टेसनको फेजमा चाहिँ उहाँहरूले तल्लो निकायहरूले चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ, तर प्र्याक्टिस गर्ने क्रममा अलिकति क्यापासिटी सिन्ड्रोमको कारणले गर्दाखेरि केही चाहिँ समस्याहरू आइरहेको छ। त्यसको लागि केन्द्रले के गर्नु पर्यो त भन्दाखेरि सहजीकरण गर्नु पर्यो। सह अस्तित्वलाई स्वीकार्दै सहसम्बन्धलाई चाहिँ राम्रो सुदृढ पार्दै उसले चाहिँ फेसिलिटेसन गर्दै चाहिँ उनीहरूको कामलाई चाहिँ अझ सहज ढङ्गले इम्प्लिमेन्टेसन गर्नको लागि सहयोग गर्नुपर्छ र केन्द्रले त्यसरी हस्तक्षेप गर्नु हुँदैन। र अहिले केही बितिसकेको छैन, तर केन्द्रीय सरकारले त्यसलाई चाहिँ ध्यानपूर्वक अझ चाहिँ सहज ढङ्गले बनाउँदै लानुपर्छ भन्ने चाहिँ मेरो विश्लेषण हो।
अब अलिकति संरचनाको कुराकानी गरौँ। संरचनाको कुराकानी गर्दाखेरि अहिले पनि स्थानीय तहमा 50% जति कर्मचारी पुगेका छैनन्। प्रदेशमा त्यस्तै समस्या छ। प्रदेशका मुख्यमन्त्रीहरू खुलेआम प्रधानमन्त्रीलाई गाली गर्न थालिसके कि प्रधानमन्त्रीमा सङ्घीयताको अभ्यास गर्ने रुचि देखिएन भनेर उनीहरूले भेट्न पनि भेटिसके। पछिल्लो चरण समाचारमा आएका अनुसार त मुख्यमन्त्रीहरूलाई प्रधानमन्त्रीले भेटै दिएनन् भन्नेसम्म आइसक्यो। अनि यो विवाद असन्तुष्टि चुलिँदै गयो भने सङ्घीयतामाथि कुनै गम्भीर प्रश्न चिन्ह उठ्न सक्छ?
अब सङ्घीयतामाथि चाहिँ त्यस्तो स्थितिहरू हुँदै गयो भने चाहिँ अब प्रश्न चिन्ह त तल्लो निकायहरूले चाहिँ उठाउने नै हो। किनभने तल्लो निकायहरू चाहिँ सबल हुँदै गयो, सक्षम छ भने पनि दिएको अधिकारलाई चाहिँ उनीहरू युज गर्न खोज्छन्। त्यो विश्वको इतिहासमा पनि देखिएको छ। तर अब त्यो त्यही कारणले गर्दा नै सङ्घीयता चाहिँ फेल चाहिँ हुँदैन जस्तो मलाई नेपालमा लाग्छ। किनभने तपाईँको देशमा चाहिँ समस्या भएर चाहिँ के भएको हो त भन्दाखेरि देश सङ्घीयतातर्फ गएको हो। जनताले पाउनुपर्ने सेवा सुविधा सहज ढङ्गले पाएनन् र त्यहाँ पिछडिएका वर्ग, जनजाति, आदिवासी लगायतका अन्य क्षेत्र, अन्य समुदाय पनि एकदम आर्थिक सामाजिक रूपले समृद्ध हुन सकेनन् र कुनै क्षेत्रहरू पछाडि परे भने कुनै क्षेत्र चाहिँ हाइली डेभलप भएर गयो। त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ यो सङ्घीयता आएको हो। अब त्यो सङ्घीयतालाई फेल गरेर चाहिँ पछाडि फर्काएर चाहिँ यो समस्या समाधान हुँदैन। त्यसले गर्दा यो सङ्घीयता नै फेल हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर के चाहिँ हो भन्दा
तर तपाईँले यसरी भने पनि विशेष गरी संसदमै रहेका केही दलहरू र बाहिर रहेका दलहरूले सङ्घीयताको बारेमा असन्तुष्टि जनाइसके। राष्ट्रिय जनमोर्चाले त घोषित रूपमा अब सङ्घीयता विरुद्ध आन्दोलन हुन्छ भनेर भनिसक्यो। तपाईँले यसरी भने पनि अब बिस्तारै बिस्तारै जनताहरूमा फ्रस्ट्रेसनको लेभल बढ्दै गयो भनेदेखि त त्यसमा पनि त चुनौतीहरू त देखिएलान्, थपिएलान्।
त्यस्तो भयो भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँको सबै पार्टीहरूले सङ्घीयता एक्सेप्ट गरिसकेको र सङ्घीयतातर्फ अगाडि बढेको हो। र अब यो स्थिति भइरह्यो भने के हुनसक्छ त भन्दाखेरि चाहिँ अर्को विद्रोह हुनसक्छ र देशमा चाहिँ अझ डिभास्टिङ चेन्ज भएर चाहिँ के हुन्छ त भन्दा सङ्घीयता अहिलेको अवस्थाभन्दा नि राम्रो अवस्थामा चाहिँ इम्प्लिमेन्टेसन हुन्छ जस्तो लाग्छ सर।
अनि जुन सङ्घीयताको अहिले हामीले अभ्यास गरिरहेका छौँ त्यो सङ्घीयता त्यसो भएदेखि जनता अनुकूल, जाति, धर्म, भाषा, समुदाय, पेसा, क्षेत्र भनौँ न, त्यो अनुकूल छैन उसो भए?
होइन, धर्म, जाति, पेसा अनुकूल चाहिँ छ होइन, तर इम्प्लिमेन्टेसन गर्ने क्रममा र नेताहरूको अलिकति मानसिकताको कारणले गर्दाखेरि यो इम्प्लिमेन्टेसनमा समस्या भएको मात्र हो। तर एउटा कुरा के पनि हो त भन्दाखेरि सङ्घीयता हुँदैमा देश उन्नति र प्रगतिको बाटोमा जान्छ, सबै जाति, वर्ग, लिङ्ग र क्षेत्रको समग्र विकास हुन्छ भन्ने होइन सर। किनभने तपाईँको सङ्घीयतालाई इम्प्लिमेन्टेसन गर्ने क्रममा चाहिँ त्यहाँको पोलिसी मेकर, प्लानरहरूको चाहिँ ठुलो भूमिका हुन्छ र त्यसमा नेताहरू पनि नेताको भूमिका पनि ठुलो हुन्छ। जस्तै एक्जाम्पलको रूपमा तपाईँको 1959मा चाहिँ निदरल्यान्डको इतिहासलाई हेर्ने हो भने निदरल्यान्डमा के भयो त भन्दाखेरि त्यहाँ चाहिँ ग्यासको खानी फेला पर्यो, तेलको खानी फेला पर्यो। त्यसले गर्दा त्यहाँको सरकारले के गर्यो त भन्दाखेरि व्यापक मात्रामा इन्टरनेसनल चाहिँ इन्भेस्टमेन्ट चाहिँ भित्र्याएर चाहिँ त्यहाँको चाहिँ विकास गर्न सकिन्छ भन्ने उसले विश्लेषण गरेर चाहिँ अन्तर्राष्ट्रिय इन्भेस्टरहरूलाई चाहिँ व्यापक मात्रामा इन्भेस्टमेन्ट गर्न लगायो। तर त्यसको प्रतिफल के आयो त भन्दाखेरि त्यहाँ चाहिँ मुद्राको मूल्य बढ्यो, जसको कारणले गर्दा चाहिँ त्यहाँ प्रडक्सन भएका सबै वस्तुहरूको चाहिँ के भयो त भन्दाखेरि मूल्य वृद्धि भएर विदेशबाट चाहिँ भित्रिएको सामानहरूको मूल्यभन्दा बढी भयो। त्यसले गर्दाखेरि त्यो निदरल्यान्डको सबै चाहिँ उद्योगहरू चाहिँ तहस नहस भए। त्यसले गर्दाखेरि चाहिँ निदरल्यान्डले के घोषणा गर्यो त भन्दाखेरि आर्थिक सङ्कटको घोषणा गर्यो, त्यसलाई डच डिजिज भन्छ सर। त्यसले गर्दाखेरि सङ्घीयतामा जाने बित्तिकै र नेचुरल रिसोर्सहरू चाहिँ प्रचुर मात्रामा हुने बित्तिकै देशको विकास हुन्छ भन्ने होइन। तपाईँको पोलिसी फर्मेसनमा, प्लान इम्प्लिमेन्टेसनमा र त्यहाँको चाहिँ कल्चरल र त्यहाँको चाहिँ मान्छेहरूको चाहिँ सामाजिक आर्थिक स्थितिलाई हेरेर चाहिँ योजना बनाउन सक्ने क्षमता चाहिन्छ। त्यो भयो भने मात्र के हुन्छ त भन्दाखेरि देश चाहिँ उन्नति र प्रगतिको बाटोमा अगाडि जान्छ।
तपाईँलेसँग अघि मैले कुराकानी गरिरहँदाखेरि स्वायत्तताको हामीले कुराकानी गरिरहेका थियौँ। विशेष गरी संविधानमा लेखिएको स्वायत्ततालाई अलिकति केन्द्र सरकारले केही नियन्त्रण गर्नुपर्छ भनेर यदि नभन्ने हो भनेदेखि त एउटा स्थानीय, एउटा प्रदेश सरकार तानाशाही बन्ने, स्वेच्छाचारी बन्ने, जे मन लाग्यो त्यो गर्ने निर्णयहरू गर्लान्। त्यहाँबाट सचेत गराउनका लागि पनि त केन्द्र सरकारले अलिकति स्वायत्ततामा पनि केही अधिकार दिएर केही अधिकारहरू केन्द्रमा राखेको हुन सक्दैन?
त्यहाँ अधिकारहरू त तपाईँको चाहिँ नि मौद्रिक अधिकार, परराष्ट्र सम्बन्धी अधिकार, सुरक्षा सम्बन्धी अधिकार त केन्द्रले राखिसकेको छ नि सर। त्यसले गर्दा आर्थिक सामाजिक क्रियाकलापहरूमा गर्ने अधिकार मात्र तल्लो निकायलाई दिएको छ नि त। त्यो आर्थिक सामाजिक क्रियाकलापलाई चाहिँ तपाईँको चाहिँ नि इम्प्लिमेन्टेसन गर्ने क्रममा त त्यस्तो तानाशाही नै हुन्छ भन्ने कुरा त नआउनु पर्ने हो। तर त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि क्यापासिटीकै कारणले गर्दाखेरि त्यो गर्ने क्रममा चाहिँ अलिकति विकृतिहरू आउन सक्छ। त्यो विकृतिहरू आउने क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि सहजीकरणको बाटो चाहिँ केन्द्रले अपनाउनु पर्छ। नत्र भने तपाईँको सङ्घीयतामा के हुन्छ त भन्दाखेरि केन्द्रले एकदम डिक्टेटरसिप चाहिँ गर्दै जाने हो भने के हुन्छ त भन्दाखेरि सङ्घीय स्थानीय तहले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ स्वायत्त हुने घोषणा गर्छ। जस्तै अघि मैले भने क्यानाडाकै कुरा गर्ने हो भने पनि त्यसले चाहिँ त्यहाँको क्युबेक प्रोभिन्सले चाहिँ के भयो त भन्दाखेरि अधिकार युज गर्न नपाउँदाखेरि स्वतन्त्र हुने घोषणा गर्यो, जसको कारणले गर्दा चाहिँ समस्या आयो। त्यसले गर्दा चाहिँ स्वायत्तता दिएकै कारणले गर्दा चाहिँ के भयो त भन्दाखेरि त्यहाँको चाहिँ फेडरल सिस्टम चाहिँ राम्ररी चाहिँ इम्प्लिमेन्टेसन भएर गयो। जस्तै अमेरिकाको इतिहासलाई हेर्ने हो भने अमेरिकामा तपाईँको प्रत्येक प्रान्तको छुट्टा छुट्टै संविधान छ। त्यस्तै तपाईँको स्विजरल्यान्डमा पनि प्रत्येक प्रान्तको छुट्टै छुट्टै संविधान छ। तर त्यहाँनिर तपाईँको चाहिँ सङ्घीयता सफल भएको छ नि त। त्यसले गर्दा जति बढी स्वायत्तता तल्लो तल्लो इकाइहरूलाई दिइन्छ उति नै सङ्घीयता चाहिँ राम्रो हुँदै जान्छ भन्ने कुरा चाहिँ विश्वको इतिहासले चाहिँ प्रश्न पार्छ। तर अब त्यसमा तानाशाहीको कुरा, तपाईँको अन्य कुराहरू भनेको त तपाईँको केन्द्रले सर्टेन चाहिँ नि अधिकारहरू त आफूले राखेका छ नि त, त्यही मार्फत उसले चाहिँ कन्ट्रोल गर्नु पर्यो।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मेरो कुराहरू चाहिँ सबै सामु पुर्याइदिन भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
उहाँ हुन्थ्यो त्रिभुवन विश्वविद्यालय ग्रामीण विकास विषयका उपप्राध्यापक लीला चेम्जोङ। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई,